आजको राशिफल, आजका लागि भाग्यशाली र शक्तिशाली राशिहरू कुन कुन रहेका छन्, त्यसै गरी आजको पञ्चाङ्ग के कस्तो रहेको छ र विशेष गरी आजका लागि मेषदेखि मीनसम्मका राशिफलहरू के कस्तो हुनेछ, आजका लागि कार्य सिद्धि, कर्म सिद्धि र भाग्यमा सिद्धि प्राप्त गर्ने राशिहरू कुन कुन रहेका छन्, एकदमै मेहनत गरेर राम्रो सफलता हासिल गर्न सक्ने राशिहरू कुन कुन परेका छन्, यी सम्पूर्ण जानकारी सहित अन्तमा बार बेलाको समेत जानकारी हजुरलाई दिने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। र बार बेलामा चाहिँ विशेष चर्चा के को गरिएको हुन्छ भन्दा कुन समय शुभ छ, कुन समय अशुभ छ, विशेष गरी शुभ कर्म गर्नका लागि कुन समयमा गर्दा चाहिँ लाभ हुन्छ भन्ने कुरा चाहिँ हाम्रो अन्तिममा हामीले पञ्चाङ्ग खण्ड सुरुमा, त्यसपछि राशिफल खण्ड र अन्तिममा गएर बारबेला खण्डका माध्यमबाट हजुरहरूलाई जानकारी गराउँदै आएका छौँ। आउनुहोस् शुभारम्भ गरौँ। सर्वप्रथम पञ्चाङ्ग खण्डबाट आजको तिथिमितिको वाचन सहित। विक्रम सम्वत 2083 साल साउन महिनाको 19 गते मंगलबार रहेको छ। तदनुसार 2026 अगस्तको 4 तारिक रहेको छ भने सूर्योदय बिहान 5:28 हुनेछ भने सूर्यास्त साँझ 18:49 हुनेछ। आज विशेष गरी तिथि विचार गर्दा श्रावण कृष्ण पक्षको षष्ठी तिथि रहेको छ भने नक्षत्रमा रेवती नक्षत्र रहेको छ। करणमा वाणिज्यकरण रहेको छ, योगमा धृति योग रहेको छ भने आनन्दादि योगमा शुभ नाम गरेको योग परेको छ भने चन्द्रमा मीन राशिमा अहोरात्र रहनुहुनेछ भन्ने कुराको जानकारी हजुरहरूलाई दिँदै आउनुहोस् आजको लागि सर्वोत्कृष्ट राशिफल कुन रहेको छ यससँग सम्बन्धित कुराहरूमा विचार गरौँ। आजका लागि सर्वोत्कृष्ट तथा भाग्यशाली राशिमा पर्न सफल राशि भनेको कर्कट राशि रहेको छ र आजका लागि शक्तिशाली राशिमा मिथुन राशि रहेको छ भने आज विशेष सचेत रहनुपर्ने राशिमा सिंह राशि परेको छ भन्दै विशेष अब आजको तिथिमितिसँग सम्बन्धित विषयमा जोड गरौँ। मंगलबार भएकाले आज भगवान हनुमानको विशेष दर्शन, त्यसैगरी मंगल ग्रहको आराधना गर्नाले दिन अत्यन्त शुभ रहन्छ। हनुमान चालिसाको पाठ, त्यसैगरी ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गर्नाले तपाईमा साहस, आत्मबल र कार्यसिद्धि गर्ने क्षमता वृद्धि हुन्छ भन्ने कुराको जानकारी गराउँदै आउनुहोस् सर्वप्रथम मेष राशिबाट राशिफल वाचन शुभारम्भ गरौँ। आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च बढ्न सक्ने सम्भावना रहेको छ। अनावश्यक यात्रा वा आर्थिक जोखिमबाट बच्नु उचित हुनेछ। विद्यार्थीले अध्ययनमा बढी एकाग्रता दिनुपर्नेछ। व्यवसायमा नयाँ लगानी गर्नुभन्दा पुराना कामलाई नै व्यवस्थित गर्नु लाभदायी हुनेछ। प्रेम सम्बन्धमा विशेष गरी झमेलाहरू आउन सक्छ, त्यसकारण खुल्ला संवादबाट समाधानतर्फ अगाडि बढ्नु लाभदायी हुनेछ। स्वास्थ्यमा निद्रा, तनाव र खानपानमा विशेष ध्यान दिनु तपाईका लागि राम्रो रहनेछ। शुभ अङ्क 3, शुभ रङमा सेतो र उपासना गर्दा हनुमानको उपासना ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप सहित गर्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै वृष राशितर्फ प्रवेश गरौँ। चन्द्रमा एकादश भावमा रहेकाले आम्दानी लाभका नयाँ अवसर प्राप्त हुने समय रहेको छ। व्यापार तथा व्यवसायमा सकारात्मक प्रगति हुनेछ। विद्यार्थीको मेहनतले राम्रो परिणाम दिनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने वैवाहिक जीवन पनि सुखद रहनेछ। साथीभाइको सहयोग प्राप्त हुने समय रहेको छ। शुभ अङ्कमा 6, शुभ रङमा हरियो र उपासना गर्दा महालक्ष्मी माताको आराधना र उपासना तपाईका लागि अत्यन्तै राम्रो हुनेछ। ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुहोला भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दशम भावमा रहेकाले कार्यक्षेत्र अत्यन्त बलियो रहनेछ। जागिरमा प्रशंसा, पदोन्नति वा नयाँ जिम्मेवारी प्राप्ति हुने समय रहेको छ। व्यवसायमा लाभदायी निर्णय गर्न सकिनेछ। विद्यार्थीले उत्कृष्ट क्षमता प्रदर्शन गर्न सक्नेछन् भने आर्थिक अवस्था समेत मजबुत बन्ने देखाएको छ। परिवारबाट पनि सहयोग प्राप्त हुने समय रहेको छ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा पहेँलो रङ र उपासना गर्दा भगवान विष्णुको लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको जाप सहित अगाडि बढ्नु अत्यन्तै हितकारी हुनेछ। त्यसैगरी जाउँ कर्कट राशितर्फ। चन्द्रमा नवम भावमा रहेकाले भाग्यले पूर्ण साथ दिनेछ। धार्मिक तथा शुभ कार्यमा रुचि बढ्नेछ। गुरुजनको सहयोग प्राप्त हुनेछ। उच्च शिक्षा, वैदेशिक अध्ययन वा यात्राका लागि समेत समय अनुकूल रहेको छ। व्यापारमा नयाँ अवसर प्राप्त हुन्छ। दाम्पत्य जीवन सुखद रहनेछ।
शुभ अङ्कमा 2, शुभ रङमा केसरी खालको भनेको पहेँलो पहेँलो खालको कलर तपाईका लागि शुभ रहनेछ भने उपास्य देवतामा भगवान लक्ष्मी नारायणको उपासना गर्नु अत्यन्त लाभदायी हुनेछ। मन्त्रमा ओम लक्ष्मी नारायणाभ्याम नमः भन्ने मन्त्रको जाप, इष्ट देवताको स्मरणले तपाईको दिन अत्यन्त राम्रो बनाउनेछ भन्दै सिंह राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले दिनभरि सावधानी अपनाउनु पर्ने देखाएको छ। स्वास्थ्य, सवारी साधन तथा जोखिमपूर्ण काममा सधैँ सचेत रहनुपर्ने संकेत गरेको छ। आर्थिक कारोबार सोचविचार गरेर गर्नु उचित हुनेछ। विद्यार्थीले आलस्यतालाई त्यागिदिनु लाभदायी हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा धैर्यता अपनाउनु राम्रो हुनेछ। काहीँ कतै हानाहान, गोली बारुद, बम बारुद आदि विस्फोटहरू भइरहेका छन् भने यस्तो स्थान अथवा भनौँ आन्दोलन, हत्या, हिंसा जस्ता कुराहरूमा तपाईँ काहीँ सरिक हुन लागिरहनु भएको छ भने ध्यान दिनुहोला। आजको दिन तपाईँको लागि अत्यन्त अनिष्टकारी, अत्यन्तै नराम्रो रहेको छ। तसर्थ सकेसम्म यस्ता आन्दोलन, हत्या, हिंसा हुने जस्ता अलिकति लट्ठीचार्ज जस्तो हुने स्थानबाट सधैँ जोगिनुहोला, सधैँ बच्नु तपाईँका लागि राम्रो हुनेछ। त्यसैगरी तपाईँका लागि शुभ अङ्क 1, शुभ रङमा रातो र उपासना गर्दा भगवान शिवको उपासना अत्यन्त लाभदायी हुन्छ भने ओम नमः शिवाय भन्ने मन्त्रको जाप गर्नु अत्यन्तै हितकारी हुनेछ। अष्टम चन्द्रमा भनेको रोग, ऋण र मृत्युलाई संकेत गर्ने भएको कारणले गर्दा यसप्रति सामान्य सचेत रहेर अगाडि बढ्नुहोला। त्यसको लागि भगवान शिवको आराधना र उपासना अत्यन्तै फलीभूत हुनेछ भन्दै कन्या राशितर्फ प्रवेश गरौँ। चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी, दाम्पत्य जीवनमा सकारात्मक परिवर्तन आउनेछ। व्यापारिक सहकार्यबाट लाभ मिल्ने सम्भावना प्रबल देखाएको छ भने विद्यार्थीले समूहगत अध्ययनबाट सफलता पाउनेछन्। प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्कमा 8, शुभ रङमा हरियो र उपासना गर्दा गणेश भगवानको आराधना र उपासना तपाईलाई अत्यन्तै लाभ पुर्याउने देखिन्छ। ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु हितकारी हुनेछ। तुला राशितर्फ अगाडि बढौँ। चन्द्रमा षष्ठम भावमा भएकाले प्रतिस्पर्धा, परीक्षा तथा कार्यक्षेत्रमा सफलता प्राप्त हुनेछ। शत्रुपक्ष कमजोर बन्नेछन्। स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक अवस्था सन्तोषजनक नै रहनेछ। व्यवसायमा नयाँ उपलब्धि हासिल हुन सक्छ। तपाईँका लागि शुभ अङ्क 7, शुभ रङमा निलो र उपासना गर्दा हनुमान भगवानको उपासना अत्यन्त हितकारी हुनेछ। ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भन्दै वृश्चिक राशितर्फ प्रवेश गरौँ। चन्द्रमा पञ्चम भावमा रहेकाले शिक्षा, सन्तान तथा प्रेम सम्बन्धका लागि दिन शुभ रहनेछ। विद्यार्थीले राम्रो उपलब्धि हासिल गर्नेछन्। सृजनात्मक कार्यमा सफलता मिल्नेछ। आर्थिक अवस्थामा सुधार भएर जानेछ। परिवारमा खुसीको वातावरण छाउनेछ। शुभ अङ्कमा 9, शुभ रङमा मरुन कलर र उपासना गर्दा भगवान श्रीकृष्णको उपासना अति नै फलदायी हुनेछ। ओम श्री कृष्णाय नमः भन्ने मन्त्रको जापसहित अगाडि बढ्न सक्नुहुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, परिवार र मानसिक शान्तिमा ध्यान दिनुपर्ने समय रहेको छ वा सम्पत्ति सम्बन्धी निर्णय गर्दा हतार नगरिकन गर्नुपर्ने संकेत देखाएको छ। विद्यार्थीले घरमै शान्त वातावरणमा अध्ययन गर्दा राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यमा आरामको आवश्यकता देखिन्छ भने शुभ अङ्कमा 4, शुभ रङमा सेतो र उपासना गर्दा भगवान गौरी सहित श्री शाम्ब सदा शिवाय नमः भनेर शिव पार्वतीको उपासना लाभदायी हुनेछ। त्यसै गरी जाउँ अब मकर राशितर्फ। चन्द्रमा तृतीय भावमा रहेकाले साहस, पराक्रम, त्यसै गरी आत्मविश्वास बढ्नेछ। नयाँ योजना कार्यान्वयन गर्ने उपयुक्त समय रहेको छ। व्यापार, सञ्चार तथा छोटो यात्राबाट तपाईलाई धेरै लाभ मिल्ने संकेत देखिन्छ। विद्यार्थीमा उत्साह बढ्नेछ। भाइ बहिनीबाट सहयोग प्राप्त हुने समय रहेको छ भने शुभ अङ्क 8, शुभ रङमा विशेष गरी गाढा निलो र उपासना गर्दा शनिदेवको उपासना अत्यन्तै फलीभूत हुनेछ। ओम शं शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्दै दिनको शुभारम्भ गर्नुभयो भने अति लाभ तपाईलाई प्राप्त हुन्छ भन्दै त्यसै गरी कुम्भ राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भावमा रहेकाले आर्थिक पक्ष स्थिर रहनेछ। परिवारसँग समय बिताउने अवसर मिल्नेछ। वाणीलाई संयमता अपनाउँदा अथवा बोल्दा विचार पुर्याएर अगाडि बढ्दा मात्र सम्बन्ध अझ सुदृढ हुनेछ। विद्यार्थीले नियमित अध्ययन अभ्यास अध्ययनलाई निरन्तरता दिनु राम्रो हुनेछ। व्यापारमा सामान्य लाभ हुनेछ भने शुभ अङ्क 4, शुभ रङमा आकाशे कलर र उपासना गर्दा भगवान शिवको ओम काल भैरवाय नमः भन्ने मन्त्र, भगवान शिवको उग्र स्वरूप काल भैरवको उपासनाले तपाईको जीवन सफल हुनेछ। ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप सहित अगाडि बढ्नुहोला भन्दै मीन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, निर्णय क्षमता र सकारात्मक सोच, विचार र भावना वृद्धि हुनेछ। नयाँ योजना सुरु गर्न तथा महत्त्वपूर्ण निर्णय लिन दिन अनुकूल रहेको छ। विद्यार्थीले अध्ययनमा उल्लेखनीय सफलता प्राप्त गर्ने समय छ भने व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। प्रेम र वैवाहिक सम्बन्धमा मधुरता छाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। शुभ अङ्क 7, शुभ रङमा पहेँलो र उपासना गर्दा भगवान विष्णुको उपासना र आराधना तपाईका लागि लाभदायी छ। ओम श्री शालिग्रामाय नमः भन्ने मन्त्रको जापसहित अगाडि बढ्नुहोला भन्दै अब जाउँ मेषदेखि मीनसम्मका राशिफलहरूलाई पूर्ण गरिसकेको छु। अब हामी बार बेला खण्डतर्फ प्रवेश गरौँ। सर्वप्रथम बिहानको समयबाट बिहान 5:28 देखि 7:08 सम्मको समय रोग समय रहेको छ भने 7:08 देखि 8:49 सम्मको समय उद्वेग समय रहेको छ। 8:49 देखि 10:29 सम्म भने चर समय शुभ समय रहेको छ। 10:29 देखि 12:09 सम्म लाभ समय, 12:09 देखि 13:49 सम्म पनि अमृत समय रहेको छ भने 13:49 देखि 15:29 सम्म भने काल समय रहेको छ। त्यसैगरी 15:29 देखि 17:09 सम्म शुभ समय, 17:09 देखि 18:49 सम्म रोग समय रहेको छ। यो विशेष बिहानदेखि दिउँसोसम्मको भयो भने अब रात्रिको बार बेला विचार गरौँ। 18:41 देखि 20:09 सम्म काल समय अत्यन्त नराम्रो समय रह्यो। त्यसैगरी 20:09 देखि 21:29 सम्म लाभ समय, यो शुभ समय रह्यो। त्यसैगरी 21:29 देखि 22:49 सम्म उद्वेग समय, 22:49 देखि 12:09 सम्म शुभ समय। त्यसैगरी 12:09 देखि 1:29 सम्म अमृत समय, 1:29 देखि 2:49 सम्म चर अर्थात् शुभ समय, 2:49 देखि 4:09 सम्म रोग अर्थात् अशुभ समय, 4:09 देखि 5:29 सम्म पनि काल समय रहेको छ। यसरी बार बेला विचार गर्दा विशेष गरी अमृत बेला, शुभ बेला र चर समय अत्यन्त लाभदायी भए र लाभ समय पनि लाभदायी भयो भने रोग समय, त्यसै गरी भनौँ न अलिकति उद्वेग समय, काल समय चाहिँ अशुभ समयभित्र गनिन्छ। तसर्थ यी कुराहरूलाई चाहिँ हजुरले विचार गरेर अगाडि बढ्नुभयो भने अत्यन्त राम्रो हुनेछ भन्ने कुराको जानकारीका साथसाथैमा यहाँहरूको पनि चिना कुण्डली, जन्म कुण्डली, वास्तु परामर्श, ग्रह शान्ति, त्यसैगरी विवाह मिलान, रत्न परामर्श, शुभ मुहूर्त तथा सम्पूर्ण ज्योतिषीय सेवाका लागि आवश्यक परेको छ भने सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र हाम्रो कार्यालयलाई सम्झिन सक्नुहुनेछ। हाम्रो कार्यालय नेपालको पशुपतिनाथ मन्दिर नजिकै रहेको छ र हजुरहरूलाई केही त्यस्तो प्रश्न जिज्ञासा छ भने देश विदेशबाट जहाँसुकैबाट पनि हाम्रो कार्यालयमा हजुरले सम्पर्क गर्न सक्नुहुनेछ अथवा वाट्सएप माध्यमबाट जोडिन सक्नुहुनेछ। पेमेन्ट गरेर नाम टिपाउनु भइसके पश्चात हजुरले टिपाउनु भएको समय अनुसार हामी हजुरलाई टाइम उपलब्ध गराएर यहाँको जन्मकुण्डली चिना विश्लेषण गरेर हजुरलाई विशेष के छ, कस्तो छ, कहिले राम्रो हुन्छदेखि लिएर यावत यहाँहरूको प्रश्न सम्पूर्ण कुराहरूलाई समाधानतर्फ अगाडि बढाउनेछौँ भन्दै अहिलेलाई PSTV Nepal हेर्दै रहनुहोस् र यदि यो राशिफल उपयोगी लागेको छ भने लाइक, सेयर र आफ्नो विशेष मान्छेहरूलाई पठाउन पनि नभुल्नुहोला र अन्तमा कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै यतिन्जेलसम्म सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र ओम हर हर महादेव भन्दै आजको यो विशेष प्रस्तुतिबाट म प्रस्तोता बिदा हुन्छु। राधे राधे।